एउटा यस्तो ठाउँ जहाँ उभिएर चारैतिर हेर्दा केवल सुनौलो बालुवाका डाँडाहरू मात्र देखिन्छ। न कुनै रुख, न कुनै छाया, न कुनै पानीको सङ्केत, केवल तातो हावा र अन्तरहीन शून्यता। यस्तो ठाउँ जहाँ हरेक पाइला चाल्नु भनेको जोखिम उठाउनु जस्तै हुन्छ। यही हो चीनको ताक्लामाकान डेजर्ट, जुन संसारकै सबैभन्दा ठुलो र खतरनाक मरुभूमि मध्ये एक मानिन्छ र जसलाई सी अफ डेथ अर्थात् मृत्युको सागर भनेर चिनिन्छ, किनभने इतिहासमा धेरै यात्रुहरू यहाँ हराएका छन् र कहिले फर्कन सकेनन्। यस्तो ठाउँ जसले मानिसलाई सधैँ डर मात्र दिएको थियो, तर अहिले यही ठाउँले संसारलाई आश्चर्यचकित बनाएको छ, किनभने यही मृत्युको सागर बिस्तारै जीवनको सङ्केत बन्न थालेको छ र यो परिवर्तन प्राकृतिक रूपमा होइन, मानव प्रयासका रूपमा सम्भव भएको हो। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। सन् 1978मा चीनले एउटा निर्णय गर्यो जसले भविष्यमा वातावरण र जलवायु परिवर्तनसँग लड्न महत्त्वपूर्ण भूमिका खेल्ने थियो। त्यो निर्णय थियो व्यापक स्तरमा रुख रोप्ने अभियान सुरु गर्ने। सुरुमा धेरैले यसलाई असम्भव माने, किनभने यस्तो सुक्खा र कठोर वातावरणमा रुख हुर्काउने कुरा कल्पनाभन्दा बाहिरको जस्तो लाग्थ्यो। तर चीनले हार मानेन। उसले विज्ञान, प्रविधि र दीर्घकालीन योजनालाई एकसाथ प्रयोग गरेर मरुभूमिको किनारमा हरियाली फैलाउने काम सुरु गर्यो। वर्षौंदेखि निरन्तर गरिएको यस प्रयासको परिणामस्वरूप आज करिब 66 अर्बभन्दा बढी रुखहरू रोपिएका छन्, जुन सङ्ख्या आफैमा एउटा विश्व स्तरको उपलब्धि हो। तर यसको प्रभाव अझ गहिरो छ, किनभने यी रुखहरूले केवल हरियाली मात्र ल्याएका छैनन्, तिनीहरूले वातावरणको सन्तुलन परिवर्तन गर्न थालेका छन्। पहिले जहाँ बालुवा मात्र थियो, त्यहाँ अहिले बिस्तारै हरियो आवरण फैलिँदै गएको छ। झाडीहरू, घाँसहरू र रुखहरूले माटोलाई समात्न थालेका छन्। हावाले बालुवा उडाएर ल्याउने समस्या कम हुँदै गएको छ र मरुभूमिको विस्तार बिस्तारै रोकिएको छ। यो प्रक्रिया सरल देखिए पनि वास्तवमा अत्यन्त जटिल छ। यहाँ रोपिएका रुखहरू सामान्य जङ्गलका रुखहरू होइनन्। यी विशेष प्रकारका प्रजाति हुन् जुन अत्यन्त कम पानीमा पनि बाँच्न सक्छन्, जसले आफ्नो जरालाई गहिरो जमिनसम्म फैलाएर पानी खोज्न सक्छन् र कठोर तापक्रम सहन सक्छन्। यससँगै चीनले पानी व्यवस्थापनमा पनि ठूलो ध्यान दिएको छ। वर्षाको पानी सङ्कलन गर्ने, माटोमा चिसोपन कायम राख्ने र सिँचाइका आधुनिक प्रविधिहरू प्रयोग गर्ने कामले यस परियोजनालाई सम्भव बनाएको छ। र यसको प्रभाव केवल जमिनमा मात्र सीमित छैन, यो आकाशसम्म पुगेको छ, किनभने जब हरियाली बढ्छ तब हावामा पनि चिसोपना बढ्छ र यही चिसोपनाले बादल बनाउन मद्दत गर्छ, जसले गर्दा वर्षा पनि बढ्न थाल्छ। तथ्याङ्कले देखाउँछ कि यस क्षेत्रमा वर्षायाममा वर्षा करिब 2.5 गुणा बढेको छ, जुन एउटा ठूलो परिवर्तन हो, किनभने मरुभूमिमा पानीको हरेक थोपा अत्यन्त महत्त्वपूर्ण हुन्छ। यस परियोजनाको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको यसको प्रभाव कार्बन चक्रमा देखिनु हो। अहिले संसारभरि जलवायु परिवर्तन एउटा ठूलो समस्या बनेको छ र यसको मुख्य कारण हो वातावरणमा बढ्दो कार्बन डाइअक्साइड। यस्तो अवस्थामा कुनै पनि क्षेत्रले यदि कार्बन सोच्न सक्छ भने त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ र अहिले ताक्लामाकान मरुभूमिको किनार त्यही काम गर्न थालेको छ। पहिले यो क्षेत्र कार्बन उत्सर्जन गर्ने स्रोत थियो, तर अहिले यो नेट कार्बन सिङ्कमा परिवर्तन भएको छ, अर्थात् यसले वातावरणबाट कार्बन डाइअक्साइड सोच्ने मात्रा उत्सर्जनभन्दा बढी भएको छ। यहाँको CO2 स्तर पनि 416 ppmबाट 413 ppmमा झरेको छ, जुन सामान्य मानिसलाई सानो परिवर्तन जस्तो लाग्न सक्छ, तर वैज्ञानिकहरूको लागि यो अत्यन्त ठूलो उपलब्धि हो, किनभने यस्तो परिवर्तन देखिनु भनेको प्रणाली नै बदलिएको सङ्केत हो। यो निष्कर्ष कुनै अनुमानमा आधारित छैन। वैज्ञानिकहरूले 25 वर्षभन्दा बढी समयसम्म सेटेलाइट डाटा, जमिनमा गरिएको मापन र विश्वव्यापी कार्बन चक्रका मोडेलहरू प्रयोग गरेर गरेको अध्ययनबाट यो प्रमाणित भएको हो कि ठूलो स्तरमा गरिएको पारस्परिक इन्जिनियरिङले वास्तविक र मापन गर्न सकिने परिवर्तन ल्याउन सक्छ र यो कुरा केवल चीनका लागि मात्र होइन, सम्पूर्ण विश्वका लागि महत्त्वपूर्ण छ, किनभने आज धेरै देशहरू मरुभूमिकरण, जलवायु परिवर्तन र वातावरणीय सङ्कटसँग जुधिरहेका छन्। सामान्यतया हामीले सुन्दै आएका छौँ कि मानिसले प्रकृतिलाई बिगार्छन्, जङ्गल काट्छन्, प्रदूषण बढाउँछन् र पृथ्वीलाई क्षति पुर्याउँछन्। तर यहाँ कथा फरक छ। यहाँ मानिसले नै प्रकृतिलाई सुधार्ने प्रयास गरिरहेका छन्। मरुभूमिलाई हरियालीमा बदल्दै।
गर्दैछ र वातावरणलाई सन्तुलनमा ल्याउने काम गरिरहेको छ। यो एक प्रकारको सकारात्मक हस्तक्षेप हो, जसले देखाउँछ कि यदि सही तरिकाले काम गरियो भने मानिस प्रकृतिको शत्रु मात्र होइन, सहयोगी पनि बन्न सक्छ। तर यस परियोजनामा सबै कुरा सजिलो छैन। अझै पनि धेरै चुनौतीहरू बाँकी छन्। पानीको स्रोत सीमित हुनु, सबै रुखहरू दीर्घकालसम्म बाँच्न नसक्ने सम्भावना हुनु र ठूलो स्तरमा गरिएको यस्तो हस्तक्षेपले प्राकृतिक सन्तुलनमा असर पार्न सक्ने जोखिम हुनु, यी सबै कुराहरूलाई ध्यानमा राख्न आवश्यक छ। किनभने यदि सन्तुलन बिग्रियो भने भविष्यमा यसले नयाँ समस्याहरू पनि निम्त्याउन सक्छ। त्यसैले वैज्ञानिकहरू र योजनाकारहरूले यस परियोजनालाई निरन्तर अध्ययन र सुधार गर्दै लैजानु आवश्यक छ। यसका बावजुद पनि ताक्लामाकान डेजर्टमा भइरहेको यो परिवर्तनले संसारलाई एउटा महत्त्वपूर्ण सन्देश दिएको छ कि प्रकृतिलाई पूर्ण रूपमा बिग्रन दिइसकेपछि पनि त्यसलाई केही हदसम्म पुनर्स्थापित गर्न सकिन्छ। यदि सही योजना, धैर्य र दीर्घकालीन दृष्टिकोण अपनाइयो भने मरुभूमिलाई हरियालीमा बदल्न सकिन्छ, जलवायु सुधार्न सकिन्छ र वातावरणलाई सन्तुलनमा ल्याउन सकिन्छ। आज यो मरुभूमि केवल बालुवाको सागर मात्र होइन, यो आशाको प्रतीक बनेको छ। यो प्रमाण बनेको छ कि मानव प्रयासले असम्भव जस्तो देखिने काम पनि सम्भव बनाउन सक्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले देखाएको छ कि यदि हामीले पृथ्वीको लागि काम गर्यौँ भने पृथ्वीले पनि हामीलाई फर्काएर जीवन दिन सक्छ। र सायद भविष्यमा जब हामी यस्तो मरुभूमि हेर्नेछौँ, हामी केवल बालुवा मात्र होइन, त्यहाँ लुकेको सम्भावना पनि देख्नेछौँ। किनभने ताक्लामाकान डेजर्टले हामीलाई सिकाएको सबैभन्दा ठूलो कुरा यही हो कि परिवर्तन सम्भव छ, यदि इच्छा शक्ति र प्रयास दुवै बलियो छ भने।